दर्शकवृन्द, म तपाईँलाई चाहिँ 2059 साल भदौ महिनामा नेपाली सेनाले यो महतमा आएर कसरी चाहिँ सी आकारमा जनमुक्ति सेनालाई घेरा हालेको थियो यो महत गाउँमा भन्ने दृश्यहरूलाई देखाउनको लागि यति बेला म छु। यतापट्टि रुकुमभन्दा तलतिर यो दोबैमा चाहिँ दोहोरो भिडन्त भइसकेपछि जनमुक्ति सेनाको त्यहाँ चाहिँ सेन्ट्री गएको पोस्ट, सेन्ट्री पोस्टसँग त्यहाँ चाहिँ लडाइँ लडिसकेपछि त्यहाँबाट चाहिँ ब्याक भएको जस्तो भ्रम सिर्जना गरेर नेपाली सेना, शाही सेना त्यति बेला यतापट्टि आएको थियो। यतापट्टिको यो पछाडिपट्टिबाट आएर यहाँबाट यो भूगोल हुँदै, अहिले त यहाँ सडक सञ्जाल छ सानो, यतापट्टिबाट यो यहाँ सबै मकैबारी थियो, यतापट्टि सी प्रकारले सी आकारमा उसले घेरा हालेर माथि स्कुलमा बसेको जनमुक्ति सेनालाई उसले चाहिँ घेरा कस्दै कस्दै गएर स्कुलमा चाहिँ नजिकै गएर उसले चाहिँ त्यहाँ चाहिँ उसले प्रहार गरेको थियो। त्यो एकदमै प्रभावकारीपूर्ण तरिकाले चाहिँ प्रहार गरिएको थियो भन्ने छ त्यति बेलाका केही प्रत्यक्षदर्शी र अहिलेका केही जानकारहरू र त्यति बेलाका लड्नुभएका जनमुक्ति सेना तथा त्यति बेलाका नेपाली सेना प्रहरी जो चाहिँ सहभागी हुनुभएको थियो त्यस मोर्चामा। यो भूगोल यताबाट आएको थियो। शाही नेपाली सेनाले यसरी मोर्चा यहाँ चाहिँ कस्दै घेरा कस्दै यो मकैबारीबाट र यतापट्टिबाट यो भूगोलबाट हुँदै गएको थियो। खास चाहिँ दुबईमा चाहिँ उसले झुक्क्याएर उसले आफ्नो रणनीति बदलिएर चाहिँ ब्याक भएको जस्तो भान बनाएर जनमुक्ति सेनाहरूको त्यो साइकोलोजीलाई उसले भ्रम छरेर यसरी यस ठाउँबाट आएको थियो। अहिले यो पछिल्लो अवस्थामा यसरी यहाँ चाहिँ ढलान गरिएको यो यहाँ यो बाटो छ, तर त्यति बेला थिएन होला। यसरी यता यतातिरबाट ऊ चाहिँ शाही सेना चाहिँ अगाडि बढ्छ, यो महत गाउँमा प्रवेश गर्छ नेपाली सेना, शाही सेना यसरी यतातिरबाट र महतमा माथि महतको स्कुलमा गएर भीषण लडाइँ हुन्छ, जहाँ चाहिँ जनमुक्ति सेनाका सेती महाकालीको टिम यो गाउँमा सेल्टर लिइराखेको, बसेको, आराम गरेको, सन्धिखर्कमा हमला गरेर आएको र थाकेको, हिँडाइ लडाइँ घाइते थकावट अवस्थामा रहेको त्यस सेना यतातिरबाट यी बाटोबाट यी भूगोलहरूबाट अगाडि बढ्छ दर्शकवृन्द। यहाँबाट यसरी यो बाटो हुँदै जनमुक्ति सेना यहाँ बसेको छ र माथिको स्कुल एरियामा त्यो डाँडोमा एरियामा चाहिँ यहाँको भेरी कर्णाली टिम बसिराखेको हुन्छ। सूचना अनुसार है, जनमुक्ति सेनाहरूले दिएको सूचनाको आधारमा कुरा गर्दै जाँदाखेरि यसरी यो महत गाउँमा नेपाली सेना चाहिँ घेरा कस्दै यतातिरबाट तलतिरबाट यतातिरबाट सी आकार दिँदै ऊ चाहिँ यो महत गाउँलाई क्लियर गर्दै यहाँ बसिराखेको जनमुक्ति सेनाको त्यति बेलाको सेती महाकाली टिमलाई चाहिँ केही उसले कब्जा गर्दै लखेट्दै यी गाउँ बस्ती यी टोलहरूबाट यी घरहरूबाट यसरी लखेट्दै लखेट्दै यहाँबाट माथि चाहिँ भेरी कर्णालीको टिम बसिराखेको ठाउँ यो महत गाउँमा बसिराखेको जनमुक्ति सेनाको सेल्टरलाई आक्रमण गर्दै नेपाली सेना त्यति बेलाको शाही सेना यी गाउँहरूबाट यहाँ प्रवेश गरेर यो पुरै एरिया यतापट्टि यता तलतिरको एरियालाई उसले चाहिँ कब्जामा लिँदै नियन्त्रण गर्दै क्लियर गर्दै एरिया क्लियर गर्दै ऊ अगाडि बढ्छ दर्शकवृन्द। यसरी यहाँबाट चाहिँ यो सबै भूभाग क्लियर गर्दै यो भिडियोमा हेर्नुहोस् त, यसरी यहाँ चाहिँ महत गाउँमा छौँ। यति बेला हामी पूर्वी रुकुमको महत गाउँका यो मुख्य गाउँको यो भित्र दृश्यहरूलाई देखाइराखेका छौँ। मकैहरू यसरी टाँडमा टगाएर राखिएको छ सुकाउनको लागि। यसरी यहाँ चाहिँ गाउँ बस्ती यस्तो प्रकारले बसिएको रहेछ। पुरानो परम्परा शैलीको गाउँ, दाउरा राख्ने तरिका पनि यस्तो रहेछ। ल हेर्नुहोस्, यसरी मजाले मिलाएर चिरेर दाउराहरू यसरी राखिँदो रहेछ। यो हो महत गाउँ। यो भूमे गाउँपालिकाको वार्ड नम्बर 6 महत, साबिकको महत गाविस र अहिलेको चाहिँ महत गाउँ, वार्ड नम्बर 6 महत गाउँ यस्तो प्रकारको रहेको छ। हरेक घरहरूमा चाहिँ मकै चाहिँ यसरी टाढमा चाहिँ झुन्ड्याएर राखिँदो रहेछ। ल हेर्नुहोस् त, यहाँनिर पनि मकै बालीलाई, मकैका यी कोसाहरूलाई यसरी राखिएको छ। घरको आडमा चाहिँ यसरी नोल बनाएर टाढमा चाहिँ यसरी झुन्ड्याएर त्यो मकैको त्यो जुन भुस हुन्छ त्यसलाई जोडेर चाहिँ एउटा मकैको कोसाबाट अर्को मकैको कोसा जोड्दै यसरी राखिएको रहेछ, राखिँदो रहेछ यहाँ। र यसरी हामी चाहिँ महतका दृश्यहरूलाई देखाइराखेका छौँ। पूर्वी रुकुमको भूमे गाउँपालिका वार्ड नम्बर 6 महत गाउँको दृश्य यस्तो रहेको छ दर्शकबिन। हेर्नुहोस्, यहाँनिर पनि मकैको टाँड चाहिँ यसरी राखिएको छ घरको आडमा। यस्तो प्रकारको दृश्यहरू रहेका छन्। यो महत गाउँका दृश्यहरू यो प्रकारले बनिएको छ दर्शकबिन। हामी तपाईँलाई यहाँनिर पनि देखाउन चाहन्छौँ। ल हेर्नुहोस्, यहाँनिर पनि मकै चाहिँ यसरी टाँडमा राखिएको छ। यसरी बाक्लो बस्ती, बाक्लो घरहरू रहेको छ। यस्तो यस्तो प्रकारको छ दर्शकबिन। महतमा यस गाउँका दृश्यहरू यस्ता प्रकारका रहेका छन् दर्शकबिन। कोही पनि हुनुहुन्न यहाँ। कोही हुनुहुन्छ? कोही हुनुहुन्न यहाँ। यो चाहिँ दाउरा राख्ने तरिका हेर्नुहोस् त, यो पुरै दाउराको यो कुनियो भन्छ हाम्रोतिर। दाउरा चाँचेर क्या मजाले माथि मिलाएर यसरी राखिँदो रहेछ। ल हेर्नुहोस्, यो छ यहाँको दृश्यहरू, यो प्रकारले राखिँदो रहेछ। यसरी मिलाएर दाउराहरू चाँचेर चाङ लगाएर राखिँदो रहेछ। यो महत गाउँमा हामी आइराखेका छौँ यति बेला। महत पूर्वी रुकुमको महत गाउँ, भूमे गाउँपालिका वार्ड नम्बर 6 महतको यो बस्तीको दृश्य यस्तो रहेको छ। दर्शकवृन्द, आराम हुनुहुन्छ? हजुर। दर्शकवृन्द, यस्तो रहेको छ यहाँका बस्तीका दृश्यहरू, महत गाउँका बस्तीभित्र रहेका दृश्यहरू। यो मकैको टाँडहरू देखाउनु मन लाग्यो कि, एकदम राम्रो रहेछ।
हजुर
यसरी राख्नुहुन्छ है?
हजुर।
यो कहिले निकाल्नुहुन्छ यसबाट?
कहिले कसैले पुसमा मङ्सिर निकाल्छ, कसैले फागुन चैत।
हजुर। ए, यो चाहिँ यो उसले खाँदैन? चराहरू आएर
खाँदैनन् गाउँमा त।
खाँदैनन् है?
हजुर।
तपाईँहरूको बाक्लो बस्ती छ कि, त्यसो भएर आउँदैन। हाम्रो त्यो चाहिँ कागहरू आउँछ कि उता हाम्रो पश्चिम रुकुम बाँफीकोटतिर।
कुन ठाउँमा हो? ए हजुर, यता त आउँदैन कागहरू, आए पनि खाँदैन।
हजुर हजुर, कागहरू आउँछ। हाम्रो पातलो हुन्छ कि बस्ती। बाक्लो बस्ती भएको हुनाले कराएर पनि धपाउन सकिन्छ आयो भने चाहिँ।
हजुर, खाँदैनन् यतातिर त।
ए, एकछिन त्यहाँ माथिसम्म जाऊँ है त।
हजुर।
कस्तो सबै घरहरूमा यसरी राखिँदो रहेछ। ल ल हेर्नुहोस् दर्शकवृन्द, यो हो महत गाउँमा हरेक घरको बाहिरपट्टि यसरी मकै चाहिँ सुकाउनलाई मकैको भुसलाई जोडेर कोसा कोसा जोडेर यसरी टाँडमा झुन्ड्याएर लहरा बनाएर राखिँदो रहेछ। यो निकै आकर्षक देखिएको छ। यो चाहिँ परम्परागत शैलीको यो प्रकारले चाहिँ व्यवस्थापन गरिँदो रहेछ यहाँको मकै बालीलाई। र यो बिचमा हामी आइपुगेका छौँ मकै यो महत गाउँको गाउँभित्र हामी यसरी प्रवेश गरिराखेका छौँ दर्शकवृन्द।
दाना बजेर गएको।
ल हेर्नुहोस्, हामी यसरी मकै अगाडि उभिराखेका छौँ। यो महत गाउँको यो मकैको टाँड अगाडि हामी उभिएर यसरी भिडियो गरिराखेका छौँ यति बेला। यो प्रकारको यो महत गाउँको हामी बिच भागमा आइपुगेका छौँ, मुख्य भाग गाउँको यो भागमा। र पहिला पहिला चाहिँ जनयुद्ध कालमा यहाँबाट चाहिँ शाही सेना चाहिँ यतातिरबाट घेरा कस्दै मासतिर चाहिँ जनमुक्ति सेनालाई चाहिँ त्यो स्कुलमा बसिराखेको जनमुक्ति सेनामा आक्रमण गरिएको थियो भन्ने भौगोलिक दृश्यहरू देखाउँदै अहिले चाहिँ यो वर्तमान समयमा कस्तो प्रकारको बस्ती छ भन्ने कुराहरूलाई पनि तपाईँहरूको बिचमा ल्याउँदै हामी अगाडि बढिराखेका छौँ दर्शकवृन्द। र हामी केही माथि गएर फेरि तलतिर झर्नेछौँ। यो प्रकारको रहेको छ यो महत गाउँको दृश्य दर्शकवृन्द। यो पर्छ लुम्बिनी प्रदेश बाँफीकोट गाउँपालिका भूमे गाउँपालिका, लुम्बिनी प्रदेशको भूमे गाउँपालिका वार्ड नम्बर 6 महत गाउँ। पहिलाको चाहिँ साबिकको चाहिँ महत गाविस थियो भने अहिले चाहिँ यो चाहिँ भूमे गाउँपालिका वार्ड नम्बर 6 महत गाउँ रहेको छ यो ठाउँको नाम। यसरी हामी चाहिँ महत गाउँमा आइपुगेका छौँ। यो गाउँको भित्री भित्री भागमा हामी चाहिँ यसरी छिरिराखेका छौँ। यहाँ चाहिँ यो विशेष गरेर एकदमै बाक्लो बस्ती, एकदमै गिजिमिचिक्क परेर बनेको घरहरू, नजिक नजिकको घर बस्ती र यहाँ चाहिँ आफ्ना चाहिने दाउरा घाँसहरू राखिँदो रहेछ। दाउराहरू विशेष गरेर मकै बालीलाई विशेष गरेर यसरी व्यवस्थापन गरिँदो रहेछ। कतिवटा घरहरू चाहिँ पुरानो भइसकेको अवस्थाको देख्न सकिन्छ दर्शकबिन। यस्तो यस्तो प्रकारको दृश्य रहेछ यहाँ। हामी महत गाउँमा प्रवेश गर्दै गर्दाखेरि हामी यो महत गाउँको बिचबिचबाट अगाडि बढिराखेको अवस्था छ दर्शकबिन। यति बेला हामी पुरै गाउँको दृश्य ल्याउनेछौँ भित्रभित्र पसेर। ल हेर्नुहोस्, यो हो महत गाउँ। यस्तो रहेको छ यो मुख्य गाउँको दृश्य। भित्र आएर, गाउँभित्रै आएर हामीले चाहिँ भिडियो गर्दा यस्तो प्रकारको रहेको छ दर्शकबिन। ल हेर्नुहोस् त, तलतिर यहाँ पनि मकै, यता दाउरा यसरी चाङ लगाएर राखिएको छ मिलाएर चिटिक्क। अनि घरहरू ढुङ्गाले छाइएको छ। आरामै हुनुहुन्छ?
आरामै बाबु।
सन्चै हुनुहुन्छ है? यही हो हजुरको घर? यो हो? ए ल, यता के गर्दै? सिमी केलाउँदै,
यो कुयाको।
कुयाको सिमीलाई मिलाउँदै। हजुर हजुर हजुर। अनि घाम ताप्दै है जाडोमा। यो महत गाउँ है?
महत गाउँ।
बाक्लो रहेछ नि गाउँ त। हजुर। अनि अरू के गर्नुहुन्छ त दिन दिनमा? काम के गर्नुहुन्छ हरेक दिन?
के गर्ने र, कहिले सत्तर सर्नु जाने स्याला, कहिले बस्ने।
बस्ने है? हजुर हजुर हजुर। अँ, अनि हजुरहरूको उमेर कति भयो नि? उमेर?
यसको 82 वर्ष गरे,
हजुर, 82 वर्ष, 82 वर्ष, 82 वर्ष। अनि हजुरको नि आमा?
70।
70। हजुर चाहिँ श्रीमान श्रीमती बुढाबुढी? 10 वर्ष 12 वर्षले कान्छी हुनुहुँदो रहेछ त। हजुरको माइती चाहिँ कहाँ नि?
मेरो
हजुर,
मावलो लगुम जर्मन सेरा।
लुकुम सेरा, सेराबाट महतमा बिहे गरेर आउनुभएको। अनि हजुरको नाम चाहिँ के हो नि आमा?
मेरो नाउँ साँचा, साँचा बुढा।
हजुर हजुर, साँचा, साँचा बुढा। ए राम्रो रहेछ गाउँ चाहिँ, निकै राम्रो छ क्या पूर्वी रुकुममा है। सेरामा पनि यस्तै हुन्छ होइन? यस्तै प्रकारको हुन्छ गाउँ।
यस्तै गएको छैन र?
हजुर। नै म गएको छैन आमा, गएको छैन, जानु पर्ला अब। त्यही भएर आज चाहिँ महतमा आएको के घुम्नलाई।
कहाँबाट आउनुभएको बाबु?
म त पश्चिम रुकुम बाँफीकोटबाट।
बाँफीकोट।
हजुर, नजिकै हो, हामी छिमेकी हो।
ए ए
तर यहाँ कहिले आएको थिएन। कहाँ कहाँ विदेश गइयो, कता गइयो, तर यहीँ आइपुगेको थिएन, आज चाहिँ आइपुगेँ कि। अनि यहाँहरूलाई सोध्न मन लाग्यो कि के खाना के खानुहुन्छ हजुरहरूले यहाँ चाहिँ? बिहान के खाना खानुहुन्छ,
के खाने र?
के पकाउनुहुन्छ भान्सामा, चुलोमा?
मकैको ढिँडो,
धेरै राम्रो अर्ग्यानिक। हजुर, दाल है,
सागहरू,
सागहरू, अनि सिमीको दाल आफ्नै बारीमा उब्जिएको होइन?
सिमीको दाल कहिले भट्टीको, आफ्नो बारीमा उब्जिएको
जग्गा टन्नै छ है।
छ बाबु।
ए अनि बालबच्चा छोराछोरी के हुनुहुन्छ त? नाति नातिना?
छोराहरू 4 भाइ,
हजुर, कहाँ हुनुहुन्छ अहिले?
विदेश।
विदेश कुन ठाउँ?
यो म चिन्दैन।
ए बेला बेलामा आउनुहुन्छ?
आन्छ। 4 भाइ छोरा, 3 बहिनी छोरी
हजुर हजुर। तिन बहिनी छोरी, सबैको बिहा भइसक्यो?
भइसक्यो सबैको
नाति नातिनाहरू पनि छ?
छ।
ए राम्रो राम्रो।
नाति पनाति पनि हेरेको छु।
हजुर, पनाति पनि छ है? आहा, कति भाग्यमानी ल। ए अनि छोराहरूको घर पनि यहीँ हो कि बाहिर कतै बनाएर बस्नु भएको छ?
बसेको छैन आज।
यहीँ आउनुहुन्छ? ए ठिक ठिक ठिक, ठिक छ ठिक छ। अनि अरू वस्तु भाउ केही राख्नु पाल्नु भएको छ कि छैन?
छैन बाबु, कसले बडाले हेर्न सक्दैन,
त्यही त, उमेर अब सक्दैन होइन?
म गाला बस्न सक्दैन, बडाले पनि हेर्न सक्दैन।
हजुर हजुर। ठिक ठिक।
यस्तै बसेको छु।
ठिकै छ, तपाईँलाई पुगिरहेको छ, छोराहरूले गर्नुहुन्छ, पैसा दिनुहुन्छ होला नि छोराछोरीहरू?
दिन्छु बाबु,
हजुर हजुर। ठिक छ ठिक छ। अनि ढिँडो चाहिँ यहाँको एकदमै मनपर्ने खाना हो है, अनि त्यो एकदमै स्वस्थ पनि हो के, ताजा पनि हो।
ढिँडै खान्छु के,
हजुर, भात त खानुहुन्न?
बडाले कहिले कहिले खान्छ, म त ढिँडै हो खाने त।
ए मिठो लाग्छ है?
साग सिसनासित
हजुर हजुर, एकदम राम्रो।
ढिँडै मिठो मान्छु।
सिस्नो सँग है, साग सिस्नो अनि ढिँडो, मकैको ढिँडो। अनि मासु चाहिँ के खानुहुन्छ नि?
मासु कहिले कहिले खसी काट्यो भने, कहिले राँगा काट्यो भने
हजुर। अनि बङ्गुरहरू सुँगुरहरू होइन, यहीँ यहीँ पालेको होइन?
बुङ्गुर पनि काट्छन् भयो कहिले यहीँ पालेको काट्छन् बुङ्गुर पनि
हजुर। ए अनि केही पाल्नु भएको छैन?
पाल्दैन म त।
ठिकै छ, पहिला पाल्नुभयो होला, अहिले सकिँदैन होइन?
अहिले त सक्दैन बाबु, बडाबुडी भइसक्यो, परान लाग्दैन, बसेर नै खाने मात्रै।
हजुर हजुर हजुर, सक्यो। हजुर हजुर, ठिक छ ठिक छ। होइन, तपाईँको समयमा त तपाईँले गरिहाल्नु भयो नि त, त्यही भएर त छोराछोरीहरूलाई
अहिले त गर्न सक्दैन बाबु,
ठिकै छ, आफूलाई जे जे सकिन्छ बिस्तारै बसेर खाने बस्ने खाना पकाउने।
त्यति हो, काम गर्न सक्दैन बाबु।
हजुर ठिकै छ।
बडाहरू झन् कतै जान्न।
उमेर धेरै भयो, त्यही त। यहाँको मान्छेहरूले वस्तुभाउ के पाल्नुहुन्छ? गाई भैँसी बाख्रा भेडा के पाल्नुहुन्छ?
बाख्रा गाई भैँसा पाल्नेले पाल्छ के बाबु, पाल्नेले पाल्छ।
हजुर। हजुर, पाल्नेले पाल्छ है। अनि भेडा बाख्रा कति धेरै पाल्नुहुन्छ कि थोरै थोरै?
तर कोही कोहीले 20-25 हो त, कहिले 60-70 होला के र पाल्नेले, पाल्नेको त छैन, के पनि छैन।
हजुर हजुर। पहिला पहिला त धेरै पाल्नुहुन्थ्यो है यताको भेडा बाख्रा के?
बाबु, अहिले त बेचिसक्यो।
सक्यो है? ठिक ठिक ठिक।
अहिले त सबै विदेश जाने, काम नगर्ने,
हजुर। हो, नगर्ने, अर्काको काम गर्ने, आफ्नो घरमा काम नगर्ने।
विदेश गएर काम गर्ने यहाँ।
आफ्नो घरमा त गाउँमा त क्यारम बोर्ड खेल्ने,
के बाबु,
पछाडिको भर्खरको युवाहरू के तन्नेरीहरू काम नगर्ने, क्यारम बोर्ड खेल्ने, अनि विदेशमा गएर फेरि अर्काको काम गर्ने।
के बाबु, धन्यहरू काम गर्ने, यो घरको काम गर्न मान्दैन।
मान्दैन, जे भए पनि काम गरेर खाऊ भन्ने।
के बाबु, अनि बडाबुडीले गर्न सक्दैन,
सक्दैन सक्दैन होला हो।
पैसा पठाइदिन्छ, बसेर खाने हो।
हो, ठिकै छ ठिक छ ठिक छ ठिक छ। ए अनि यहाँ मकै चाहिँ मजाले राखेर सुकाउँदो रहेछ है।
बाबु,
हामीहरूको चाहिँ भित्रै घरभित्रै राख्छ के, तर यहाँ चाहिँ राम्रो रहेछ।
यहाँ त बाहिर राख्छन् बाबु।
बाहिर मजाले हरेक घरको बाहिरपट्टि टाँड लगाएर लहरा बाटेर है।
बाबु,
अनि पछि त यो त धेरै सुक्छ होला, राम्रो सुकेको हुन्छ होला।
सुकेको हुन्छ क्या बाबु,
हो,
सजालो हुन्छ चुट्ने।
चुट्ने सजिलो सजिलो हजुर। अनि पिठो चाहिँ कहाँ पिस्नुहुन्छ त मकैको?
मेल छ बाबु, मेलमा पिस्ने।
मेलमै? पहिला पहिला कहाँ पिस्नुहुन्थ्यो मेल नहुँदा?
चाङ्खीमा,
टाङ्सी कता पर्यो? यता?
होइन चाङ्खीमा पिस्ने, जाँतोमा।
ए चाङ्गीमा, ए जाँतोमा। ठिक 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 ठिक, ढेँडो खानालाई। अनि गहुँ चाहिँ गहुँको के खानुहुन्छ त?
गहुँ रोटी कहिले पकाएर झार रक्सी बनाएर खाने, कहिले रोटी, कहिले त्यो भुटेर खाने, खाजा खाने।
हजुर हजुर, खाजा। हजुर।
त्यो अरू के बनाउने बाबु?
हो हो हो, सही कुरा, ठिक छ ठिक छ। आफूलाई जस्तो मन लाग्छ त्यस्तै बनाएर आइटम बनाएर खाने।
बाबु,
ए अनि रक्सीहरू पनि ताजा हुन्छ है अन्नको, बनाएर घरमै, घरपालुवा।
बाबु, यहीँ बनाउँछु बाबु, घरैमा।
हजुर हजुर हजुर। यहाँ सबै मगर बस्ती छ कि अरू अरू पनि हुनुहुन्छ जाति?
मगर मात्र छ बाबु।
सबै मगर मात्र? अरू ओली त्यस्तो क्षेत्रीहरू हुनुहुन्न?
छैन यहाँ, उहिले छेत्री त्यो पारी तामारे त्यो त
त्यस्तो छैन? यता पारी त्यता त्यो रुकुम हो कि रोल्पा?
ए महतै हो के।
महतै हो? ए यही पर्छ।
खालि त्यो लाबाङ उतार पर्यो, रोल्पा पर्यो लाबाङ।
लाबाङ। ए
ए यतै हो त्यो पनि, यतै हो, धरमशाला लाबाङ।
यतै हो है? हजुर।
ए त्यो तामारी भन्ने छेत्रीहरू बस्छन् भयो, यहाँ त छैन, कोही पनि छैन, एक घर पनि छैन।
हजुर। यहाँ चाहिँ सबै मगर। के के मगर हुनुहुन्छ यहाँ चाहिँ?
कोही बुढा,
अह
बुढा मगर, कोही घरती,
हजुर हजुर
कोही पोन।
हजुर।
खा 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 खागो त खाजा दिलिया त थर थर खाए थर थर बे खागो त हेलिया त।
कता
मगर पन बुढा कता कता कै मास्नु हेलियार्छ कता थर थर खागो त हेलिया
यहाँ उतापट्टि पन्डेरा हुन्,
पुन। हजुर
मुढो वान्डेरा, हजुर हामी यहाँ जोमडेरा, यतापट्टि कालाघाटेरा,
हजुर। ए हजुर।
मा थर हैली जे थर
उतापट्टि मुखियापट्टि, उता रोकाडेरा।
अह
जात दिबे जात जात कता कता जात हैली जे हो हैरो केडी
रोकाइदा। अँ अँ अँ। अनि हजुर, गुरुङ पनि हुनुहुन्छ?
बुढा बुढा गुरुङ गुरुङहरू छैन यहाँ, छैन, मगर मगर मात्र।
गुरुङ छैन है, मगर मात्रै हो। हजुर। भाषा खाम भाषा है, मगर खाम।
खाम खाम भाषा,
ए खाम बोल्नुहुन्छ।
खामै खाम।
यो नेपाली भाषा बोल्नुहुन्न घरमा आफू आफू आपसमा बोल्छ है?
बोल्छन् बाबु, बोल्छन्।
सजिलो कुन लाग्छ हजुरलाई, मगर खाम भाषा कि नेपाली भाषा?
मगर खामै सजिलो हुन्छ बाबु।
सजिलो हुन्छ है, पहिल्यैदेखि बोलेको होइन। अनि ए यो सबै पूर्वी रुकुममा जति ठाउँमा मगर भाषा बोलिन्छ नि आमा, त्यो एउटै हुन्छ कि फरक फरक हुन्छ?
बाबु फरक फरक हुन्छ के,
बुझ्न सकिन्न?
बुझिन्छ बुझिन्छ भयो, फरक बोल्ने फरक फरक हुन्छ के, भाषा के, भाषा अलि अलि फरक फरक पर्छ शब्दहरू।
तरिका फरक बोल्ने। ए हजुर हजुर। शब्दहरू। अनि हजुरको माइती सेरा र यहाँ महतमा चाहिँ कतिको फरक हुन्छ भाषा, यो मगर खाम भाषा?
मिल्न मिल्न लाग्छ, मिल्छ लाग्छ बाबु के भाषा के।
मिल ए हजुर हजुर।
अलि यहाँ झन् अलि अर्कै बोल्छन् भयो।
अँ यतापट्टि। ए अँ मिल्छ।
मिल्छ तकसेराको यहीँको भाषा मिल्छ,
हजुर मिल्छ है। हजुर
अलि फरक फरक हुन्छ भयो।
हजुर हजुर। अनि उता रोल्पातिर पनि मगर खाम भाषा बोलिन्छ त्यहाँ?
मगर मगर भाषा बोल्छ बाबु,
मगर भाषा, खाम होइन, यही तपाईँहरूले बोल्ने भाषा बुझिन्छ?
खामै खाम खाम बोलेको जस्तो के बुझिन्छ, खालि फरक फरक हुन्छ के, अलि ल भाषा फरक फरक हुन्छ,
ए गाउँ गाउँ बस्ती बस्ती अनुसार फरक लवज होइन, तर मगर खाम भाषा नै हो।
फरक फरक हुन्छ। बाबु
हजुर हजुर। पानीलाई के भन्नुहुन्छ तपाईँहरूको भाषामा, मगर भाषा?
री बाबु
री। अनि यो दाललाई चाहिँ दालै भनिन्छ।
डालै डाललाई डालै,
अनि आमा बुवालाई के भन्नुहुन्छ?
आमा बाबु,
बाबु यसरी भनिन्छ। ए हजुर हजुर।
आमा बाबु।
कता जान लाग्नुभएको भन्ने, कता जान लागेकोलाई कसरी भनिन्छ?
कता कतरा नबाज्याउ, कता नि नुहुज्याउ नुहुज्याउ, कता जान लाग्यो भने कतरा नबाज्याउ,
हजुर। कता नि हुज्यो। अह कता लान बाज्यो हो। अह हजुर।
कता नि नुहुज्याउ, त्यस्तो।
सन्चै हुनुहुन्छ भन्नेलाई कसरी भन्ने?
चाउजु निल्ज्याउ,
चाउजेन ज्याउ। अह चाउ निल्ज्याउ।
चाउ निल्ज्याउ,
हजुर सन्चै छु भन्दाखेरि कसरी भन्ने?
चाउजु हालिजे, चाउजु हालिजे।
चाउजेङ आले ज्या, आले ज्या। धेरै राम्रो छ ल। यो चाहिँ तपाईँहरूले बिर्सिनु भएको छैन है, बोलिराख्नु भएको छ।
बाबु
हजुर हजुर। हाम्रोतिर त मगरहरूले बिर्स्यो के, बोल्दैन, केही पनि बोल्दैन आफ्नो भाषा। सबै मिक्स छेत्री बाहुन ठकुरी मगरहरू छ भएर नेपाली भाषा नै बोलिन्छ क्या।
भएर
तपाईँहरू चाहिँ आफ्नो भाषालाई चाहिँ संरक्षण जोगाइराख्नु भएको छ। लेख्ने त छैन है, त्यसको लेख्न चाहिँ मिल्दैन।
बडाबुढीले
नै लेखेर त गर्न सकिन्न, पढ्न सकिन्न,
बाबु सक्दैन, छैन बाबु, बोल्ने मात्र।
छैन त्यसको अक्षर छैन है, बोल्ने मात्रै, भाषा मात्रै।
ए यो बडाबुढीले कहाँ सक्ने, अक्षरै छैन बोल्ने अक्षर।
छैन है। हजुर हजुर हजुर। ठिक छ।
अहिलेको केटाकेटीहरू पढ्छन् भयो,
हजुर हजुर।
बडाबुढी त थाहा छैन।
ओहो सही कुरा। धेरै राम्रो।
छोरा छोरा कान्छा छोरा
छोरा हजुरको कान्छा छोरा? ए कान्छा छोरा चाहिँ यतै विदेश नगए?
जानुभएको छैन?
विदेश गएर आएको बाबु,
ए गएर आएको। ठिक ठिक, हजुर हजुर, ठिक छ ठिक छ, राम्रो छ, बस्ती राम्रो छ, तपाईँहरूको चाहिँ सबै कुरा राम्रो छ।
एकचोटि गएर आएको।
अनि आमा, यो पहिला यहाँ चाहिँ यो नेपाली सेना र माओवादी सेनाबीच हानाहान गोली हानाहान भएको थियो नि, त्यो याद छ हजुरलाई? यहाँ चाहिँ महतमा?
म त यहाँ पनि थिइनँ बाबु,
ए बाहिर हुनुहुन्थ्यो? कता कुन ठाउँमा?
म त दाङ थियो, म दाङ
ए दाङमा बस्नुहुन्थ्यो, उतै बस्नुहुन्थ्यो कि के घुम्न जानुभएको थियो?
उतै बसेको।
ए ठिक ठिक,
छोराहरू उहाँ छन् जेठा छोराहरू, उनको दाङ
उतै बस्नुहुन्छ दाङतिर? घर उतै छ कि?
बनाएको छ बाबु।
हजुर, अनि त्यही भएर उता बस्न जानुभयो। ए यहाँबाट त यतैबाट जानुहुन्छ आजभोलि त दाङतिर है, यहीँ रोल्पा हुँदै यताबाट शहीद मार्ग भन्ने बाटो रहेछ होइन, सडकबाट।
यतै बाटो।
ए कति घन्टामा पुगिन्छ यहाँबाट दाङ?
दे त बाबु कति घन्टामा पुगिन्छ,
तर सजिलो छ अहिले।
सजिलै छ बाबु।
हजुर, ठिक छ ठिक छ, हुन्छ आमा, धेरै धेरै धन्यवाद, कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो।
बोल्न जान्दैन बाबु म त।
होइन, राम्रो बोल्नु भएको छ, राम्रो छ, धेरै धेरै धन्यवाद आमा है।
हुन्छ बाबु।
हजुर। यसरी दर्शकबिन हामी चाहिँ महत गाउँको यो दृश्यहरूलाई निरन्तर रूपमा कैद गरिराखेको अवस्था छ। हामी घुम्दैछौँ यो गाउँको बिचबाट, यहाँका घरका डिजाइन, आकार, यी बस्तीहरूलाई तपाईँहरूको बिचमा हामीले ल्याइराखेका छौँ। हामी यो गाउँको बिचबिचबाट छौँ। दर्शकबिन यहाँनिर हेर्नुहोस् त कस्तो राम्रो सुन्तला फलेको रहेछ। त्यो सुन्तलाको रुखलाई पनि हामीले कैद गरेर देखाइहाल्यौँ है त। हेर्नुहोस् त कति राम्रो सुन्तला फलेको, पहेँलै भएको छ सुन्तलाको बुट्टा। यसरी हामी अहिले तलतिर जानेछौँ पहिला। यसरी दर्शकबिन हामी यो गाउँको बिचबाट भएर, ल हेर्नुहोस् यस्तो फलेको छ, हेर्नुहोस् त सुन्तलाको बारी, यो रुख। यो महत गाउँमा दर्शकबिन हामी छौँ। यति बेला यो गाउँको बिचबाट हामी अगाडि बढिराखेका छौँ। तपाईँले चाहिँ यहाँको मौलिकता, यो परम्परागत शैलीको मौलिक घर बास बसेको बनाइएको यो समाज, यो बस्ती टोललाई देख्न सक्नुहुन्छ यहाँ यो महतमा। यसरी यहाँ पनि यसरी मकैहरू चाङ लगाएर राखिएको छ। आरामै हुनुहुन्छ बुवा?
हजुर।
ए के गर्दै हुनुहुन्छ नि?
ए ज्याङ त ज्याङ यो बान्ने हजुर
हजुर, बाँड्ने काम है। यही हो हजुरको घर?
हजुर यो
ए ल ल, मकै चाहिँ राम्रोसँग राख्नु भएको रहेछ नि।
हजुर
यस्तो सबैजनाले यसरी राख्ने है?
हजुर
ए ठिक छ ठिक छ, हुन्छ, धन्यवाद, राम्रोसँग काम गर्नु होला।
हजुर हजुर
हजुर दर्शकबिन यसरी हामी केही तलतिरको गाउँको दृश्य देखाएर फेरि हामी मासतिर उक्लनेछौँ। यति बेला हामी तलतिर गइराखेका छौँ दर्शकबिन। यस्तो छ महत गाउँको दृश्यहरू, घर बस्ती यसरी बसालिएको रहेछ। यो चाहिँ महत गाउँको यो भित्र गाउँभित्रको बस्ती चाहिँ यस्तो रहेको छ। ल हेर्नुहोस् त, हामी चाहिँ यताबाट त्यहाँ गएर केही कुराकानी गर्नेछौँ यहाँको स्थानीयवासीसँग। के गर्दै हुनुहुन्छ हजुर?
ओखर फुटाल्दै हो।
ए ओखर है, के गर्नलाई, खानालाई?
हजुर,
सन्चै हुनुहुन्छ तपाईँहरू? त्यहाँ चाहिँ मकै, हजुर हजुर, यो चाहिँ ओखर है, के खानालाई कि तेल बनाउनलाई?
तेल बनाउन।
तेल बनाउनलाई आफ्नै बारीमा फलेको ओखर हो,
कोही आफ्नै बारीमा फलेको, कोही अब त्यस्तै।
किनेर ल्याएको? खोजेर। ल राम्रो छ। यसरी ओखरको तेल बनाइन्छ यहाँ यो महत गाउँमा, महत गाउँ है। यो मकै चाहिँ यसरी गेडा निकालेर ढिँडो खानालाई है, ढिँडो खानालाई
हजुर।
बोलो के बोलो।
कृष्ण।
पिसेर। सुन्नु न, ल ठिक छ ठिक छ। सन्चै हुनुहुन्छ आमा?
सन्चै।
म त तपाईँको गाउँघरतिर आइपुगेँ आज यो महतमा घुम्नलाई। हजुर राम्रो छ है गाउँ त।
ठिक छ, राम्रो छ।
ल हजुर, टक्क पुरानो यो तरिका मकै चाहिँ पहिलेदेखि यसरी राख्नुहुन्थ्यो?
यस्तै यस्तै देख्यो।
ए हरेक घरमा अगाडि चाहिँ है यसरी मिलाएर कति राम्रो। ल ल, हुन्छ, धन्यवाद छ यहाँहरूलाई है त। म घुम्छु है त अझै। हजुर, धन्यवाद। दर्शकबिन, यसरी हामी निरन्तर रूपमा यताबाट हामी जानेछौँ, यो बस्तीहरूको बिचबिचबाट यता माथि जानेछौँ। यहाँ रहेनछ बाटो। घुम्दै घुम्दै हामी चाहिँ महत गाउँको यो दृश्यहरूलाई तपाईँहरूको बिचमा ल्याइराखेका छौँ यति बेला। दर्शकबिन, हामी छौँ महत गाउँमा यति बेला, यहाँका दृश्यहरूलाई कैद गरिराखेको अवस्था छ। त तलतिर जान मिल्छ होला नि, यताबाट मिल्छ है?
मिल्छ।
ए, सन्चै हुनुहुन्छ तपाईँहरू?
सन्तोष।
हजुर, महत गाउँ है। के गर्दै हुनुहुन्छ त त्यो? के हो नि, ओखर पकाएर अनि फोर्ने? यसको के गर्नुहुन्छ यो फोरेर तेल निकाल्ने?
तेल निकाल्ने।
ए हे, ल ठिक छ, अर्ग्यानिक एकदम स्वस्थ
तेल पनि निकाल्ने हो, खाने पनि हो।
खाने पनि हो? ए, फुटाएर त्यसको भित्रको निकालेर होइन? ल ठिक छ।
हजुर कहाँदेखि हो नि?
म त यता पश्चिम रुकुम पश्चिम बाँफीकोटबाट। ल है त, तलतिर घुमौँ है त। हेर्नुहोस्, दाउराहरू यसरी राखिँदो रहेछ र बाक्लो बस्ती रहेको छ र यसरी पुराना शैलीका घरहरू अझै देख्न सकिन्छ दर्शकबिन। र यसरी हामी चाहिँ यहाँबाट तपाईँहरूको बिचमा आइराखेका छौँ। यस्तो प्रकारको दृश्यहरू छन्। हरेक घरको अगाडि मकैको यसरी बाँधेर डोरी बाँधेर टाङमा राखिएको छ र हामी अझै तलतिर जानेछौँ दर्शकबिन। यति बेला यहाँनिर चाहिँ भैँसी यसरी सानो पाडा राखिएको छ। तल तलसम्म हामी गएर आउनेछौँ दर्शकबिन। महत गाउँमा छौँ यति बेला, रुकुम पूर्वको भूमे गाउँपालिका वार्ड नम्बर 6 महत गाउँको दृश्यमा हामी घुमिराखेका छौँ। तपाईँहरूको बिचमा हामी यसरी यहाँका घरका, यहाँका पुराना परम्परागत शैलीका, यहाँनिर चाहिँ आगोमा यो रक्सी त होइन के हो के हो बनाइराखेको अवस्था छ होइन।
द्वन्द्वकालमै अनि रोजीरोकाहरू पनि द्वन्द्वकालमै अनि हो।
हजुर, घाइतेहरू कतिजना जम्मा कति हुनुहुन्छ घाइतेहरू सर
अनि द्वन्द्वकालमै घाइते हुने पनि चाहिँ लगभग हुनुहुन्छ 8-9 जना त हुनुहुन्छ यहाँ हाम्रो चाहिँ हजुर 8-9 जना जति चाहिँ 6 नम्बर वडामै अहिले पनि चाहिँ हुनुहुन्छ।
द्वन्द्वकालमा है? हजुर, अहिले पनि हुनुहुन्छ उहाँहरू? कसैको हात छैन, कसैको?
कसैको चाहिँ खुट्टाहरू, कसैको चाहिँ टाउकामा चाहिँ गिरापहरू चाहिँ छ।
हजुर,
अहिले पनि चाहिँ उहाँहरूले चाहिँ अलि राम्रोसँग चाहिँ काजकाम गर्न चाहिँ उहाँहरूलाई चाहिँ असहजै छ।
ए, अहिले के छ सर त्यस्तो राहत उहाँहरूलाई त्यस्तो के छ सर?
उहाँहरूलाई ऊ छ जस्तै कसैलाई चाहिँ अब त्यतिकै चाहिँ पैसा दिन पनि नमिल्ने, भोलि पर्सि चाहिँ बेरुजु यो कानुनी रूपमा चाहिँ बेरुजु आउने भएकोले हाम्रो गाउँपालिका मार्फत चाहिँ उहाँहरूलाई चाहिँ जीविकोपार्जन मार्फत चाहिँ उहाँहरूलाई चाहिँ अब व्यवसायको लागि चाहिँ बाख्रा पालन या चाहिँ सुँगुर पालनको लागि चाहिँ अलिअलि चाहिँ अब 40-50 हजार जति चाहिँ यो आर्थिक वर्ष 81-82 पनि दियौँ।
नमिल्ने हो। हजुर, ए
यही मेरै 6 नम्बर वडामा चाहिँ 6 जनाले चाहिँ 50,000का दरले चाहिँ पाउनुभयो।
हजुर हजुर हजुर, ए हजुर हजुर,
उहाँ यो चामरी बुदाहरूले यसरी चाहिँ उहाँ कसै चाहिँ शहीद परिवारका आफ्ना आफन्तले कुनै चाहिँ आफै घाइते अपाङ्गहरूले पनि चाहिँ चामरी अनि चाहिँ आसबहादुर र प्रेम बुढा 3 जना चाहिँ घाइते अपाङ्गले पाए, 3 जना चाहिँ शहीद परिवार गरेर चाहिँ 6 जनालाई चाहिँ यसै भूमि गाउँपालिका वार्ड नम्बर 6मा चाहिँ 6 जना चाहिँ घाइते अपाङ्गहरूले चाहिँ पाउनुभयो 50,000।
हजुर हजुर हजुर, ए हजुर हजुर,
त्यो पनि चाहिँ कानुनी रूपमा चाहिँ फेरि उनीहरूलाई चाहिँ व्यवसायमुखी माथि बनाउने उकास्नको लागि चाहिँ उनीहरूले चाहिँ कसैले चाहिँ खोर निर्माण गरे, कसैले चाहिँ बाख्राको लागि चाहिँ बाख्रा किने, कसैले चाहिँ च्याउ खेतीको लागि चाहिँ आसबहादुर बुढाले त च्याउ खेतीको लागि नै हो।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहन होस् भनेर चाहिँ त्यसरी चाहिँ दिएका चाहिँ छौँ।
हजुर,
तर त्यतिकै चाहिँ घाइते अपाङ्ग भए तापनि शहीद परिवार भए तापनि त्यतिकै चाहिँ पैसा दिन चाहिँ नमिल्ने, भोलि पर्सि चाहिँ फेरि बेरुजु आयो भने त फेरि चाहिँ तिर्नुपर्ने चाहिँ हुन्छ।
नमिल्ने कारण, हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अलिअलि चाहिँ केही न केही रूपमा चाहिँ समेट्ने कोसिस त गरिरहेछौँ, तर पनि चाहिँ कानुनले नदिइसकेपछि अलिकति चाहिँ गाह्रो त छ फेरि काजकाम गर्न।
हजुर हजुर, हजुर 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 सर, हजुर। धेरै नै यो ठाउँमा चाहिँ बलिदान गरिएको ठाउँ अनि ऐतिहासिक ठाउँ छ यो महत पूर्वी रुकुमको भूमे गाउँपालिका वार्ड नम्बर 6। यो महतमा चाहिँ यहाँ चाहिँ मात्रै 30 जनाको शहादत भएको छ, शहीद हुनुभएको छ र थुप्रै 10 जना जति घाइते हुनुहुन्छ अझै पनि भन्ने कुरो यहाँको प्रतिनिधिज्यूले हामीलाई जानकारी दिनुभएको छ।
7 नम्बर वडा, त्यसपछि चाहिँ साबिकको 7, 8 अनि उता शोभा गरेर चाहिँ 9 नम्बर वडा भएको छ।
हजुर,
त्यसले गर्दाखेरि यो यहाँनिर चाहिँ यो त साबिकको महत गाविसकै हो।
ए हजुर
अनि महत गाविसको चाहिँ 10 वर्षीय जनयुद्धमा चाहिँ अहिलेसम्म चाहिँ लगभग 57-58 जना चाहिँ साबिकको महत गाविसमा चाहिँ हुनुहुन्छ भनेपछि यही 6 नम्बरमा मात्र चाहिँ 29-30 जना चाहिँ 6 नम्बरमा मात्र चाहिँ हुनुहुन्छ, 6 नम्बर मात्र
हजुर हजुर। 58जना। हजुर। यहीँ मात्रै महतमै। हजुर हजुर। 29-30 जना, झन्डै आधा आधा हुँदै हुँदो रहेछ।
29-30 जना। हजुर, जस्तै यहाँ पनि देख्न सक्छौँ नि, जस्तै यहाँनिर चाहिँ चन्द्रबहादुर सुनार महत 1 भनेपछि यहीँ भयो।
हजुर हजुर।
अनि उनको चाहिँ जन्ममिति 2033 1/5 भइसकेपछि चाहिँ शहादत मिति चाहिँ 2056 7/1 यो राज्यपछिदेखि चाहिँ भयो चाहिँ भन्ने चाहिँ भयो।
हजुर हजुर हजुर।
अनि यसरी चाहिँ यो 1 2 भनेको चाहिँ यहाँको चाहिँ भए।
हजुर हजुर
त्यसपछि चाहिँ इर्खालाल बुढा यिनीहरू चाहिँ यो 58मा 2008 यसरी चाहिँ टुले सुनार अनि देवप्रसाद तारा भन्नेको चाहिँ यिनी 58 59मै चाहिँ लडाइँ भएको थियो के अरे अगाडिको चाहिँ त्यहाँ उसमा ठुलो गाउँमा।
हजुर हजुर। हजुर। हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ कसै चाहिँ साना बालबालिका पनि चाहिँ कोचमिन शहीद भयो, कसै चाहिँ अपाङ्गहरूको पनि चाहिँ शहीद भयो।
हजुर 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 हजुर।
यो चाहिँ शिलालेख यसरी चाहिँ हेर्न सकिन्छ सर।
यसरी शहीद स्मृति पार्कमा यसरी राखिएको छ।
हजुर हजुर, जस्तै यसरी राज्यपछि विद्रोहपछि भनेर राखियो भने जस्तै अब शहीद त भए तर कुन पक्षदेखि चाहिँ शहीद भयो त भन्ने कुरा भयो।
हजुर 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 हजुर
तत्कालीन चाहिँ राज्यपक्ष भनेपछि त त्यतिखेरको चाहिँ नेपाली सेनादेखि चाहिँ गोली लागेर चाहिँ भन्ने चाहिँ बुझियो।
हजुर
विद्रोह भनेपछि तत्कालीन चाहिँ जनमुक्ति सेनादेखि चाहिँ भन्ने चाहिँ बुझियो।
हजुर हजुर। जनमुक्ति। हजुर हजुर सर।
त्यसरी चाहिँ बनाइएको चाहिँ छ यसमा चाहिँ।
हजुर हजुर हजुर। दर्शकवृन्द, यति बेला हामी चाहिँ महतमा छौँ। भूमि गाउँपालिकाको वार्ड नम्बर 6 महतमा आइपुगेका छौँ। यसरी शहीद स्मृति पार्क महत 1 रुकुम 10 वर्ष जनयुद्धकालीन समयमा हुनुभएका शहीदहरूको नामावली भनेर भनिएको छ।
सला सला
भूमि गाउँपालिका 6 महत रुकुम, पूर्वी रुकुममा अहिलेको चाहिँ पूर्वी रुकुममा यसरी बनाइएको रहेछ। यहाँनिर चाहिँ शालिग स्मृति शिलापाटीमा यहाँ चाहिँ राखिएको रहेछ। हाम्रो सरले हामीलाई चाहिँ जानकारी दिनुभएको छ यति बेला राज्य पक्ष र विद्रोही पक्षबाट पनि हुनुभएका सम्पूर्ण यहाँ यो भूभागमा हुनुभएका शहीदहरू जम्मा जम्मै 58 जना हुनुहुँदो रहेछ
साबिकको महत गाविसमा अहिलेको चाहिँ भूमे गाउँपालिका वार्ड नम्बर 6मा चाहिँ 29-30 जना चाहिँ हुनुहुन्छ, 29-30 जना हुनुहुन्छ शहीदहरूको।
साबिकको महत गाविसमा। हजुर हजुर छ। हजुर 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 सर,
त्यो पनि चाहिँ राज्यपछि विद्रोहपछि दुवै पक्षदेखि गरेर नै हुनुहुन्छ।
दुवै पक्षबाट। हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ 58-59 सालमा चाहिँ अब यहाँ चाहिँ ठुलो लडाइँ हुने बेला चाहिँ कुनै चाहिँ राज्य पक्षदेखि पनि भयो, कुनै चाहिँ विद्रोह पक्षदेखि चाहिँ भयो।
हजुर हजुर हजुर।
म त्यतिखेर चाहिँ 58-59 भनेपछि त लगभग 7-8 वर्षको चाहिँ थिएँ होला।
उमेरको हजुर हजुर
त्यतिखेरको अवस्थामा चाहिँ लडाइँ भएको थियो। त्यो अवस्थामा चाहिँ लडाइँ हुने बेला चाहिँ यो ठुलो चाहिँ यहाँनिर चाहिँ लगभग साबिकको महत गाविस 1 नम्बर 2 नम्बरका ठुलो सङ्ख्यामा चाहिँ शहीद हुने चाहिँ त्यतिखेर चाहिँ यो महत ठुलो गाउँमा चाहिँ लडाइँ हुने बेला नै हो।
हजुर हजुर हजुर
त्यतिखेर त म त सानै चाहिँ बालक भइसकेपछि त्यति चाहिँ जानकारी त छैन, तर मलाई चाहिँ मेरो दिमागमा घुसेको त अब यतातिर चाहिँ अब जनमुक्ति सेना माओवादी पक्ष रहेछन्, उता म बसेको मेरो घरतिर चाहिँ अब नेपाली सेना चाहिँ रहेछन्।
हजुर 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 सर। सेना।
तर म खटकलीमै बसेको थिएँ, तर चाहिँ त्यतिखेर चाहिँ अब मलाई लागेको थियो यो खटकलीमा बसेको अवस्थामा त्यो बचपन त भइहाल्यो, त अब यिनीहरू चाहिँ के गर्ने होलान् भनेर चाहिँ खटकलीमै बसिरहेको थिएँ।
हजुर। हजुर सर।
तर चाहिँ त्यतिखेर चाहिँ हेर्दा हेर्दै चाहिँ अब द्वन्द्व युद्ध भयो। युद्ध भइसकेपछि दिनभरि युद्ध भयो।
हजुर।
म खटकलीमै बसेको थिएँ। पछाडि चाहिँ एकजना नेपाली सेनाले चाहिँ है फुच्चे भित्र बस मर्लास भनिसकेपछि म भित्र गएर चाहिँ बसेँ।
ए
त्यसपछि भित्र गएर बसिसकेपछि बाहिरको दृश्य चाहिँ हेर्न पाएन, तर भित्रदेखि चाहिँ त्यो बम अनि चाहिँ गोलीहरू पड्केको त सुनिन्थ्यो।
हजुर।
अनि पहिले पहिले चाहिँ अब कानको जालीहरू चाहिँ फुट्ने जस्तै चाहिँ आवाजहरू चाहिँ आउँथ्यो।
ए हजुर।
पछाडि त म भित्र गएर चाहिँ कुनामा बसिसकेपछि त गोलीहरू पनि सामान्य चाहिँ पटका जस्तो चाहिँ पटक पटक मात्र चाहिँ हुन्थ्यो।
ए
ठुल्ठुलो चाहिँ मेसिनहरू पड्काउने बेला मात्र चाहिँ घरहरू चाहिँ हल्लिन्थ्यो।
हजुर। त्यो चाहिँ हजुर कहाँनिर थियो सर यहाँनिर?
त्यो अनुभूति चाहिँ छ।
त्यो कतापट्टिबाट नेपाली सेनाहरू आइरहेको थियो?
त्यो त यतै नेपाली सेना उता ठुलो गाउँतिर चाहिँ भयो, उतापट्टि यता जनमुक्ति सेना त्यतिखेर तत्कालीन चाहिँ माओवादी पक्ष जनमुक्ति सेनाहरू चाहिँ यता यही भागतिर चाहिँ हजुर यता भागतिर चाहिँ रहेछन्।
यतापट्टि। हजुर। यो भागतिर यता।
त्यसले गर्दाखेरि म त बचपन अब त्यतिखेर
ए हजुर। उताबाट पनि हानेको जस्तो केही तपाईँलाई याद छ सर?
दोहोरो त्यो त अब युद्ध त दोहोरो नै थियो।
भयङ्कर थियो। हजुर हजुर
म त खट्कलीमै बसेर हेर्दै थिएँ। म त्यतिखेर यङ जेनेरेसन भइदिएपछि खट्कलीमै पनि मर्थेँ, बचपन भइसकेपछि चाहिँ बचियो भनौँ।
हजुर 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 हजुर।
तर चाहिँ त्यतिखेर दोहोरो नै थियो, लडाइँ त दोहोरो नै थियो, राज्य पक्ष विद्रोह पक्ष।
बिहान कति बजे? हजुर, कति बजेदेखि थियो होला सर?
लगभग दिउँसो 2-3 बजीदेखि त साँझसम्म नै भयो, साँझसम्म रातभरि पनि भयो।
रातभरि भयो। हजुर हजुर
लडाइँ त दोहोरो नै चलिरहेको थियो।
ए हजुर, बसिराखेको त्यो घरको खटकरीमा नजिकै सेनाहरू आएर आक्रमण गर्यो।
खटकलीमा बसेको थिएँ। हो हजुर, नजिकै त्यहीँ मेरै त्यहीँ तलदेखि चाहिँ दोमैको बाटो चाहिँ मेरै घरको बाटो आएँ। म खटकलीमै बसेको थिएँ, त्यहीँ मेरै घरको चाहिँ काल्नादेखि नै आउनुभयो।
हजुर।
त्यही सरासर आएर चाहिँ अब चाहिँ यता चाहिँ थाँतीतिर चाहिँ पुग्न लाग्यो होला नि भन्ने चाहिँ सोच्ने बेला त युद्ध भयो, लडाइँ भयो।
हजुर हजुर हजुर
समग्र त म त अब मेरै परिकल्पनामा अब यिनीहरूले चाहिँ के गर्ने होलान् भन्ने चाहिँ सोचेको थिएँ बचपनमा। तर उनीहरू त लडाइँ गरे, म त प्रत्यक्ष चाहिँ दृश्य त हेरेन, पछाडि भित्र गएर बसेँ।
हजुर हजुर
तर गोली अनि चाहिँ बम बारुद त धुवाहरू त म त समग्र भित्रैदेखि चाहिँ सुने, निहालेँ।
हजुर हजुर हजुर।
अनि
कति त्यति बेला यहाँ सर्वसाधारणको पनि मृत्यु भयो भन्ने छ त्यो गोली लागेर, कतिजना टोटल कतिजनाको मृत्यु भएछ?
हो त्यतिखेर त अब राज्य पक्षले पनि चाहिँ अब आफू बच्नलाई पनि चाहिँ जथाभावी चाहिँ गोली बर्साउने बेला चाहिँ त्यतिखेर चाहिँ घाइते त्यो अपाङ्गहरू लातोहरू पनि मर्नु भएको छ।
लाटोहरू है।
दुईजना जति त दुध खाने नाबालक पनि चाहिँ मर्नु भएको छ।
एहे बालकहरू।
त्यसले गर्दाखेरि चाहिँ अब युद्ध त भइहाल्यो, युद्ध त अब को लातो छ को बालक छ भन्ने थाहा नै हुने कुरा भएन नि युद्ध त।
हजुर हजुर, हुँदैन, गोलीले त चिन्दैन।
त्यसले गर्दाखेरि युद्धमा चाहिँ कसै चाहिँ अपाङ्ग पनि मरे, कसै चाहिँ अब बालबालिका पनि मरे, कसै चाहिँ ज्येष्ठ पनि मरे।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि दोहोरोमा राज्य पक्ष र विद्रोह पक्ष दुवै पक्षदेखि चाहिँ यहाँ चाहिँ शहादत चाहिँ घुमेको चाहिँ छ। यो साबिकको महत गाविस र अहिलेको भूमे गाउँपालिका वार्ड नम्बर 6मा त्यतिखेर 10 वर्षीय जनयुद्धमा ठुलो रगतको बलिदान गरेको चाहिँ ठाउँ चाहिँ हो।
हजुर हजुर हजुर। हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै व्यस्तताका बावजुद पनि यहाँ चाहिँ अहिलेको यो 6 नम्बर वडाको महतको अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँ अति नै बिजी हुनुहुन्छ, यो बिचमा पनि उहाँले चाहिँ हामीलाई समय मिलाएर यो सानो जानकारी दिनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर हुन्छ।
हस् दर्शकवृन्द, यति बेला हामी छौँ पूर्वी रुकुमको भूमे गाउँपालिका वार्ड नम्बर 6 महत र साबिकको महत गाविसमा छौँ। यहाँनिर चाहिँ guerrilla ultra trail race marathon second start भनेर लेखिएको छ। यसरी आज चाहिँ विशेष गरी तपाईँहरूलाई हामी चाहिँ महत गाउँको यो दृश्यहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, यो प्रकारले रहेको छ यो ऐतिहासिक ठाउँ। यहाँनिर पनि guerrilla trail race finish congratulations बधाई छ भनेर लेखिएको साइनबोर्डहरू छ। यहाँ विशेष गरी गुरिल्ला ट्रेल रेसहरू छन् यो बाटोमा। यहाँबाट चाहिँ शहीद मार्ग भएर घोराई, दाङ घोराई पुग्ने गर्छ अहिले मोटर बाटो पछिल्लो समयमा भने। आज म विशेष गरी तपाईँहरूलाई चाहिँ महतमा भएको जनयुद्धकालीन समयमा चाहिँ लडाइँ गरिएको ठाउँहरूको दृश्यहरूलाई देखाउनेछु। दर्शकवृन्द, तपाईँलाई म चाहिँ विशेष गरेर यस ठाउँमा चाहिँ विशेष गरेर पछि म चाहिँ ठुले राई डिएसपी ठुले राईलाई कब्जा गरिएको दृश्यहरूलाई देखाउने नै छु। र सर्वप्रथम चाहिँ अहिले चाहिँ म के देखाउन चाहन्छु भने यो ठाउँमा चाहिँ यो महतको भूमिमा जनमुक्ति सेनाले अर्घाखाँचीको सन्धिखर्क जिल्ला आक्रमण गरेर कब्जा गरेर आइसके पछाडि जनमुक्ति सेनाहरू सन्धिखर्कबाट त्यो अर्घाखाँचीबाट पश्चिमतिर बढ्छ र प्युठान, रोल्पा र रुकुमका भूभाग हुँदै तत्कालीन जनमुक्ति सेनाको फर्मेसन सेती महाकाली, भेरी कर्णाली र यता चौथोमा विशेष क्षेत्रको सेनाहरू जनमुक्ति सेनाको फर्मेसनहरू यहाँ आइपुग्छ। विशेष गरेर भेरी कर्णाली र सेती महाकालीको टिम चाहिँ यो ठाउँमा बसेको हुन्छ, यो महत गाउँमा, यही एरियामा, यो गाउँमा। र त्यति बेला चाहिँ यो परपट्टिको अहिले चाहिँ पुलिस चौकी पनि छ र त्यहाँनिर स्कुल छ। त्यहाँनिर लगायत यो गाउँमा तलतिर चारैतिर चाहिँ जनमुक्ति सेनाहरू यहाँ सेल्टर लिएर बसिराखेको हुन्छ, उसको चाहिँ मेसहरू चलिराखेको हुन्छ दर्शकवृन्द। त्यसै क्रममा यहाँ चाहिँ जनमुक्ति सेनाका केही कमान्डरहरू त्यति बेला यस ठाउँमा पर्नुभएका, लड्नुभएका, घाइते हुनुभएका र यस ठाउँबाट लडेर उहाँले चाहिँ आफ्नो ज्यान जोगाएर डिफेन्स लिएर बच्नुभएका र यहाँको प्रत्यक्ष अनुभव गर्नुभएका जनमुक्ति सेनाहरूको कुरालाई आधार मान्ने हो भनेदेखि उहाँले चाहिँ उहाँहरूको अनुसार के भनिन्छ त भनेदेखि यहाँनिर चाहिँ यो स्कुल भएको ठाउँनिर त्यति बेलाको स्कुल भएको पनि यही नै हो एरिया। यस ठाउँमा आएर उहाँहरू कसैले चाहिँ जनमुक्ति सेनाहरूले भलिबल खेल्ने, कसैले चाहिँ चेस खेल्ने, कसैले क्यारम बोर्ड खेल्ने र अन्य चाहिँ आराम गरिराखेको अवस्था भन्ने छ। त्यस्तो अवस्था रहेको थियो यो एरिया। अहिले पछिल्लो समय चाहिँ स्कुलको भवन र सम्पूर्ण संरचनाहरू फरक प्रकारको रहेको छ। यहाँनिर चाहिँ श्री जनजागृति माध्यमिक विद्यालय भूमि 6 महत रुकुम पूर्व भनेर लेखिएको द्वार छ, गेट छ। यो एरियामा चाहिँ त्यति बेलाका जनमुक्ति सेनाहरू विशेष गरेर आएर बसेको यो भित्रपट्टि यहाँनिर चाहिँ उनीहरूले चाहिँ विशेष सेल्टर लिएर ड्युटी पोस्टमा खटिराखेको भन्ने छ। यहाँनिर चाहिँ पसलहरू त्यति बेला पनि थियो भन्ने कुरा छ। यस्तो यस्तो प्रकारको रहेको छ दर्शक। र यसरी यो क्षेत्रमा अहिले पछिल्लो अवस्थामा यो विशेष अलि तारबार घेरा गरिएको छ र यो यतापट्टि यस्तो भूभाग छ। यहाँ भइराखेको अवस्थामा त्यति बेला चाहिँ तलबाट रुकुम पश्चिम, अहिलेको रुकुम पश्चिम मुसिकोट खलङ्गाबाट सेना, नेपाली सेना घेरा कस्दै आउँछ र पहिला चाहिँ अघिल्लो दिन अघिल्लो रात यहाँ भिडन्त हुनुभन्दा अघिल्लो रात चाहिँ दुबई भन्ने ठाउँमा चाहिँ भिडन्त हुन्छ। त्यहाँ ब्लकिङमा गएको जनमुक्ति सेना र शाही सेना, नेपाली सेना बिच त्यहाँ चाहिँ भिडन्त हुन्छ र भिडन्त भइसकेपछि सेना चाहिँ ब्याक भयो र ऊ चाहिँ जङ्गलतिर ओडारमा कोचिराखेको छ भन्ने खबर आउँछ। र त्यस पछाडि त्यहाँ ऊ चाहिँ सेनाले चाहिँ आफ्नो रणनीति बदलेर पछाडिपट्टिबाट यो यतापट्टिको भागबाट दक्षिण पश्चिमतिरबाट उसले चाहिँ फ्ल्याङ हालेर महत प्रवेश गर्छ र यस ठाउँमा भएको जनमुक्ति सेनाहरूलाई परबाट आक्रमण गर्छ। र यतापट्टि विशेष गरी यो तलतिरको यहाँ मकैबारी हुन्छ, त्यो चाहिँ समय चाहिँ भदौ महिनाको समय थियो र यताबाट घेरा हाल्दै यहाँ माथि आएर त्यति बेला यो थिएन, यो वालहरू अलि समतल थियो र खेलिराखेको सतर्क नभएको अस्तव्यस्त तरिकाले बसिराखेको, अब आराम गर्ने भोको एकदमै घाइते थकित अवस्थामा रहेको जनमुक्ति सेना अब यहाँ चाहिँ सुरक्षित नै छ भन्ने हिसाबले सामान्य हतियारहरू स्ट्यान्ड बाई पोजिसनमा राखेर उसले चाहिँ त्यहाँ चाहिँ आराम गरिराखेको हुन्छ। कोही चाहिँ 10-15 जना चाहिँ टिमहरू एउटा स्कुलको कोठाभित्र बसिराखेको, सुतिराखेको, आराम गरिराखेको भन्ने सूचनाका आधारमा चाहिँ उनीहरू त्यसरी बसिराखेका हुन्छन्। र आएर चाहिँ यहाँ आक्रमण गरिसकेपछि उतापट्टिबाट शाही सेनाले आक्रमण गरिसकेपछि यहाँ तहस नहस हुन्छ र भागाभाग हुन्छ। जनमुक्ति सेनाहरूले आफूले कुनै पनि एक्सन लिन सक्दैन। त्योभन्दा पहिला चाहिँ उताबाट पारीतिरबाट अलि पर गएर म देखाउँछु, तपाईँहरूलाई देखाउनेछु। पारीतिरबाट शाही सेना आइराखेको हुन्छ। कालो प्लास्टिक ओढेको भदौको महिनामा, भदौको 25-26 गते कालो प्लास्टिक ओढेको 30-35 जना आइराखेको भन्ने रिपोर्टिङ हुन्छ इन्टेलिजेन्स, त्यति बेलाको जनमुक्ति सेनाको इन्टेलिजेन्स अनुसार। तर हाम्रो गस्ती गएको टोली हो, दुबईमा गएको टोली ऊ चाहिँ फिर्ता हुँदैछ भन्ने कुराको चाहिँ सामान्य आँकडा गरिन्छ र त्यसलाई चाहिँ व्यवस्थाका साथ लिएर त्यहाँ चाहिँ टोली ढुक्क साथ खेलिरहन्छ, बसिरहन्छ जनमुक्ति सेनाहरूको। र त्यस पछाडि चाहिँ त्यसो गरिसकेपछि एक्कासी आएर नचिताएको, नसोचेको, जनमुक्ति सेनाले कुनै पनि आकलन नगरेको त्यहाँनिर चाहिँ शाही सेनाले फायर गर्दै अगाडि बढ्छ र जनमुक्ति सेना तितर बितर हुन्छ। विशेष गरी त्यो यो भागबाट, यो मकैबारीबाट यतापट्टि शाही सेनाले चाहिँ घेरा हाल्छ, त्यो गाउँबाट छिरेर यहाँ चाहिँ यतापट्टि घेरा हाल्छ सी आकारमा भन्ने गरिन्छ त्यति बेला। र यसरी यो ठाउँमा चाहिँ विशेष गरेर यहाँ आइसकेपछि एकजना जनमुक्ति सेना जसको भाइ चाहिँ अर्घाखाँचीमा शहीद भएको र निकै नै पीडामा भएको दाई जनमुक्ति सेना, उहाँलाई पनि यही ठाउँमा चाहिँ यतै कतै चाहिँ गोली लागेर शहादत हुन्छ र एकजना महिला छापामारलाई खुट्टामा गोली लाग्छ, बारबाट त्यो पर्खालबाट माथि गएर सुरक्षित स्थानतर्फ जाँदै गर्दा भन्ने कुरो चाहिँ कुनै इन्टरभ्यूमा आएको थियो। र विशेष गरी यही ठाउँमा अहिलेको पछिल्लो संरचना फरक छ, नयाँ भवन, नयाँ गेट, तारबार छ यहाँ चाहिँ। यसरी यो ठाउँमा चाहिँ विशेष गरेर यही ठाउँमा आक्रमण उताबाट पारीबाट गोलीहरू आएको र यो ठाउँमा निकै नै भीषण लडाइँ भएको यो महत गाउँको यो स्कुल एरियामा भन्ने छ। यो ठाउँमा अहिलेको स्कुल छ, यो अहिलेको प्राङ्गण छ विशेष गरेर।
यो ठाउँमा चाहिँ यहाँ चाहिँ भीषण लडाइँ परेको थियो र जनमुक्ति सेनाहरू आफ्नो सेभ हुँदै यता माथितिर आएको, माथि माथितिर आएको भन्ने छ। यसरी यो ठाउँमा चाहिँ यही ठाउँमा त्यो पारिपट्टिबाट शाही सेना आएर यहाँनिर चाहिँ एकत्रित भएको जनमुक्ति सेनालाई एक्कासी हमला गरिसकेपछि निकै नै यहाँनिर चाहिँ भयावह थियो। र कुनै एकजना कमान्डरको भनाइअनुसार इन्टरभ्यू एउटा च्यानलमा गरिएको इन्टरभ्यू अन्तर्गत त्यस अनुसार सेनाहरू चाहिँ हमिङका साथ फायर गर्दै आफ्नो कम्ब्याटहरू उसले चाहिँ हातमा लिएर हातमा घुमाउँदै ढाई फुटके सेनाहरू भन्दै आएको भन्ने कुरो चाहिँ बताइएको छ। त्यस अनुसारको त्यो भूगोल चाहिँ त्यही हो दर्शकवृन्द, त्यता पारिपट्टिबाट आएको थियो र यता तलतिरबाटको यो भूगोललाई उसले चाहिँ घेरा हालेको थियो। यतापट्टिको यो दक्षिण पूर्वी पश्चिम, दक्षिण पश्चिम हुँदै दक्षिण पूर्वी भेगतिरबाट यसरी सी आकारमा उसले चाहिँ घेरा हालेर यतापट्टिबाट यहाँनिर चाहिँ आक्रमण गरेको थियो। अर्घाखाँचीको सन्धि खर्क जिल्ला कब्जा गरेर आएको जनमुक्ति सेना सेती महाकाली भेरी कर्णालीको टिम यहाँ बसिराखेको थियो भने अलि माथि चाहिँ यता रुकुम र रोल्पा यता माथिबाट चाहिँ आइराखेको यता मध्य क्षेत्रको सेनाको डिभिजनहरू उतै बसिराखेको थियो र पछि चाहिँ दुवैमा भिडन्त भइराखेको छ र हामीलाई थप फोर्स चाहियो भनिसकेपछि एउटा कम्पनी चाहिँ लिएर यहाँ आइसकेको थियो र तलतिरबाट त्यो खोला तर्दै आउनुपर्ने, खोलामा निकै गाह्रो थियो, निगालाका झारीहरू झाङहरू समाएर खोला तरेर हेर्दा सानो खोला तर निकै नै दह्रो स्पिड भएको ठाडो खोला भएको हुनाले जनमुक्ति सेनाहरूलाई त्यहाँ चाहिँ खोला तर्नलाई पनि निकै गाह्रो भएको थियो भन्ने छ। यहाँ आइसकेपछि त्यो कम्पनीले यहाँको भेरी कर्णालीको टिमसँग कमान्डरहरूसँग सहकार्य गर्दा ठिकै छ, हाम्रो चाहिँ एम्बुसमा गएकोले रिटर्न गराइसक्यो त्यहाँको सेनालाई भनिसकेपछि उनीहरू चाहिँ निर्धक्क साथ आराम गरिराखेको अवस्थामा उसले चाहिँ फेरि रिटर्न गएर केही पर रुकुमकोटसम्म गएर उसले चाहिँ आफ्नो रुट बदलेर यतापट्टिको भागबाट ऊ चाहिँ शाही सेना चाहिँ यहाँ आएर यसरी सी आकारमा घेरा दिएर र पनि नजिकै नजिकै आइपुग्दा 30-35 जनाको टोली भदौको महिनामा कालो प्लास्टिक ओढेर आइराखेको कुरालाई चाहिँ बेवास्ता गर्दाखेरि जनमुक्ति सेनाले चाहिँ एक्कासी आक्रमण गर्नु खानु परेको थियो, आक्रमणमा पर्नु परेको थियो, पर्ने काम भएको थियो उनीहरूको। यस ठाउँमा विशेष गरी उनीहरूले चाहिँ त्यो इन्टेलिजेन्सको सूचनालाई आधारमा अलिकति अलर्ट भइदिएको भए त्यस्तो क्षति र तहस नहस नहुने अवस्था हुने थिएन भन्ने चाहिँ हो, तर त्यसो भएको रहेछ यस ठाउँमा। यसरी यो ठाउँमा चाहिँ उनीहरू जनमुक्ति सेनाहरू यता यता मातिर उनीहरू चाहिँ हाम फालेर यता यता मासतिर आएको, यो भूभागतिर जानु परेको र यहाँनिर चाहिँ विशेष गरेर एउटा टोली चाहिँ पछि अन्य बाहिरको टोलीहरू चाहिँ तितरबितर भइसकेपछि एउटा कमान्डर बटालियन कम्पनी सहायक कमान्डर हुनुहुन्थ्यो होला सायद, उहाँले भनेको कुरा अनुसार जनमुक्ति सेनाको उहाँद्वारा भनिएको अनुसार त्यही विवरणलाई आधार मान्ने हो भने 12-13 जना र उहाँसहित भित्र बसेको एलएमजी टिम र स्कुलको भवनभित्र टेबल बेन्चमा सुतिराखेको अवस्थामा आक्रमण भइसकेपछि बाहिरको सबै टिम टोली तितरबितर भएको र त्यो चाहिँ 12-13 जनाको टिम चाहिँ यहाँ तल फसेको र फसिसकेपछि अब उनीहरू चाहिँ त्यो टिम चाहिँ जनमुक्ति सेना जो चाहिँ कोठाभित्र बेन्चमा लुकेर फायर नगरेर बसिराखेको अवस्थामा चाहिँ उताबाट फायर गर्दै आएको बेलामा एकछिन अलि नेपाली सेनाको फायर कम भएको बेलालाई मौका पारेर त्यहाँनिर सल्लाह गरेर दुईजनाले चाहिँ भित्रबाट फायर दिने, डिफेन्स दिने र अरू सबैजना बाहिर निस्किने र यो कुनै ठाउँबाट यो टापुबाट फेरि उहाँहरूकै एलएमजी टिमले तलतिर ब्रस्ट फायर गरिसकेपछि शाही नेपाल सेनाको केही रफ्तार रोकिसकेपछि उहाँहरू चाहिँ त्यसरी सेफ भएर यतातिर बाहिरतिर आउनुभएको आएको भन्ने कुरो छ उहाँहरूको। र त्यो भूमि यही थियो यो महतको तत्कालीन अवस्थामा। अहिले चाहिँ स्कुलको केही संरचनाहरू, भवनहरू, घेराबार, भूगोललाई चाहिँ अलिकति पुनर्डिजाइन गरिएको छ, फेरिएको छ, तर भूगोल चाहिँ यही हो र यही ठाउँमा चाहिँ यतापट्टि मकैबारी थियो तलतिर र त्यहाँ पस्दा पनि पछाडिबाट घेरा दिएर त्यहाँबाट पनि हानिराखेको।
अवस्था थियो र निकै नै कठिन र सकस परेको थियो यस ठाउँमा जनमुक्ति सेनाहरूलाई। र अहिले म माथिको दृश्य पछाडि देखाउनेछु भने अहिले म चाहिँ तलतिर जानेछु दर्शकबिन। यतातिर पनि भाग्नु परेको यी घरहरूमा सेल्टर लिँदै डिफेन्स लिँदै यस्तो रहेछ यहाँनिर मकै। यी ठाउँहरूमा आफ्नो डिफेन्सहरू कभर गर्दै उनीहरू चाहिँ मासतिर बढेर फेरि पुनः पछि चाहिँ फेरि पुनः सङ्गठित भएर सेती महाकालीको भेरी कर्णाली सबै टिमहरू पुनः सङ्गठित भएर फायर एकत्रित गरेर फेरि चाहिँ पुनः हमला गर्दै तलतिर गएर उसलाई चाहिँ त्यति बेलाको यहाँ आएको सेनालाई चाहिँ सरकारी सेनालाई शाही सेनालाई चाहिँ ब्याक गर्दै परसम्म पारीसम्म टापुसम्म गएको भन्ने कुरो छ। ती सूचनाहरूलाई आधार मान्दै म अहिले चाहिँ दर्शकबिन के गर्न चाहन्छु भने म त्यतातिर गएर त्यो चाहिँ भूगोल त्यहाँको अहिले त रोड सडक सञ्जाल छ यहाँ र ती सडक सञ्जालहरूका दृश्यहरूलाई तपाईँहरूको माझमा म ल्याउनेछु दर्शकबिन। यसरी हामी चाहिँ तपाईँलाई यो महतमा भएको त्यति बेलाको सरकारी सेना र नेपाली सेना, शाही सेना तथा नेपाली सेना, सरकारी सेना परिचालित भएको जहाँ कि सन्धि खर्क, अर्घाखाँचीको सन्धि खर्क कब्जा गरेर जनमुक्ति सेनाहरू सेती महाकाली भेरी कर्णालीको टिम र यो विशेष क्षेत्रको नेपाली सेना सरी जनमुक्ति सेना यस ठाउँमा आएर सेल्टर लिएर बसेको अवस्थामा रुकुम अहिलेको रुकुम पश्चिम र त्यति बेलाको साबिकको चाहिँ रुकुमको मुसिकोट खलङ्गाबाट त्यसलाई जनमुक्ति सेनालाई ब्लक गर्न आइरहँदाखेरि यहाँ चाहिँ भिडन्त भएको थियो। जुन सेना चाहिँ यो रुकुमको तल रुकुमकोटभन्दा वर तल खोला दुबई भन्ने ठाउँमा चाहिँ त्यहाँ भिडन्त हुँदा बढिराखेको सेनालाई ब्लकमा गएको सेन्ट्रीमा गएको जनमुक्ति सेनासँग त्यहाँ चाहिँ भिडन्त हुँदा खोला तर्नै लाग्दा यहाँको स्थानीय कुनै रुट गाइड, त्यति बेला सिआइडी सुराकी भन्ने गरिन्थ्यो त्यति बेलाको भाषामा चाहिँ, माओवादी सेनाहरूको भाषामा चाहिँ ऊ चाहिँ रुट गाइड चाहिँ त्यहीँ शहादत भएको, उसको मृत्यु भएको जनमुक्ति सेनाले प्रहार गरेको गोली लागेर र त्यस पछाडि ऊ ब्याक भएर केही परसम्म गएर रुकुमकोटबाट फेरि माथिबाट ऊ चाहिँ यतापट्टिबाट दक्षिण पश्चिमतिरबाट महत गाउँलाई घेरा हालेर शाही सेना चाहिँ यहाँ आएर बसिरहेको भेरी कर्णाली र सेती महाकालीको जनमुक्ति सेनाको र अर्को एउटा सानो कम्पनीको टिमलाई चाहिँ आक्रमण गरेको थियो र तहस नहस भएको थियो यहाँ भन्ने विवरणहरूलाई आधार मान्दै, तिनै सूचनाहरूलाई आधार मान्दै हामी यो भूगोललाई यति बेला कैद गरिराखेका छौँ। यो थियो मकैबारी, अहिले पनि गहुँ बाली लगाइराखिएको छ। यस्तो थियो। यताबाट यसरी सी आकारमा उसले घेरा हालेर विशेष गरेर यही क्षेत्रमा अहिले यो घेराबार गरिएको स्कुल भएको यो क्षेत्रमा यो भूगोलमा खेलिराखेको, भलिबल खेलिराखेको, चेस खेलिराखेको, क्यारम बोर्ड खेलिराखेको जनमुक्ति सेनालाई परबाट उसले चाहिँ सिधै एलएमजीहरू विभिन्न रकेट र मोटारहरू प्रहार गरेर चाहिँ तहस नहस तितर बितर बनाएको थियो र जम्मा जम्मी यस ठाउँमा चाहिँ सर्वसाधारणहरू गरेर 17-18 जनाको मृत्यु भएको थियो र दुधे बालक, काखमा भएको दुधे बालक जन्ममिति नै थाहा नभएको अहिले रेकर्ड खोज्दा र दुईजना चाहिँ लाटो गुँगो मान्छे, नबोल्ने मान्छे, यहाँको सर्वसाधारण गाउँले स्थानीय मान्छे चाहिँ को मृत्यु भएको थियो र अन्य साधारण र थुप्रैलाई गोली लागेको थियो, घाइते भएका थिए भन्ने विवरण चाहिँ अहिले पनि यहाँका स्थानीय मानिसहरूसँग, जनताहरूसँग बुझ्दाखेरि त्यति बेलाका प्रत्यक्षदर्शीहरूबाट हामी बुझ्न सक्छौँ। दर्शक
गाउँमा, पूर्वी रुकुमको महत गाउँमा यो चाहिँ एउटा ऐतिहासिक भूमि हो। यो चाहिँ जनयुद्धकालमा यहाँ चाहिँ धेरै पटक लडाइँहरू लडिएका छन्। यहाँ चाहिँ धेरैवटा भिडन्तहरू भिडिएका छन्। यहाँ चाहिँ थुप्रै जनसाधारणहरूले रगत बगाउनु परेको छ भने जनमुक्ति सेना तथा तत्कालीन नेपाली सेना, सरकारी सुरक्षा फौजहरूले यस ठाउँमा आएर लडाइँ लड्दै गर्दाखेरि आफ्नो ज्यानलाई शहादत गर्नुपर्ने अवस्था आएको थियो। त्यति बेला यस ठाउँमा चाहिँ यस्तो ऐतिहासिक भूमि रहेको छ। अहिले यो बेलुकाको समयमा घाम अस्ताउँदै मासतिर आइसकेको छ, छाया परेको छ तलतिरको रोल्पाको भाग। र यसरी दर्शकबिन हामी चाहिँ अहिले भर्खरै विभिन्न ठाउँहरू, विभिन्न भूगोलहरूमा हामी हिँड्दै हिँड्दै यति बेला हामी चाहिँ महतमा आइपुगेका छौँ। यो चाहिँ जनयुद्धकालमा निकै नै चर्चित मोर्चा हो, यो ऐतिहासिक ठाउँ हो र हामी यति बेला चाहिँ यहाँको संरक्षक यो माथितिरको यो जहाँ चाहिँ यो युद्ध स्थल छ, यसतर्फ हामी जानेछौँ दर्शकवृन्द। त्यो माथिको चुट्टीबाट रहेर त्यहाँबाट जनमुक्ति सेनाहरूले तलतिर प्रहार गरेको थियो। शाही सेना जब यहाँ गस्ती आएको थियो भन्ने कुरो केही हामीले सूचना जानकारी पाएका छौँ। नमस्ते हजुर, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर
ए तपाईँ हो यहाँको संरक्षक?
हजुर।
ए ल है त, अघि थाहा भएन, अलि ढिला भयो। म थुप्रै ठाउँबाट म घुम्दै घुम्दै आउँदाखेरि माथि गइसकेपछि एकजना गोठा के अरे गाई गोठबाट आउँदै गरेको बुवाले भन्नुभयो कि यसो के गर्नुपर्छ, प्रक्रिया के छ,
यसमा चाहिँ टिकट सिस्टम छ, 20 रुपियाँ।
कति हो टिकट? 20 रुपियाँ।
हजुर।
के गर्नु छ अहिले दिने?
पछि आउनु माथि गएर हेराउनु, त्यहाँबाट पछि
फेरि कता हो कता लगिहाल्नु न हो।
होइन पढ्छ।
ल त जाऊँ है, तपाईँ त अब जानुहुन्न होला।
हजुर।
यो
एकजना यस्तो छ, के छ भने यो पाले सिस्टम छ होइन।
हजुर हजुर
अनि यो चाहिँ समिति मार्फत छ। हामी समिति चाहिँ 14 जना छौँ।
हजुर हजुर हजुर।
14 जनाको पाला हुन्छ। अनि एकजना बहिनीको पाला थियो, आज बहिनी आउनु भयो रहेछ।
ए ए ठिक ठिक, नत्र भने यहीँ नजिकै बसिराख्नुहुन्छ।
चाबी चाहिँ मेरो घर नजिक हुन्छ। अनि फोन नम्बर हजुर।
ए
अनि यहाँ चाहिँ बसिरहेको हुन्छ, कतिखेर चाहिँ आउनुहुन्छ। अनि 10 दिनको 10 रुपियाँ अनि 5 रुपियाँ त्यस्तै हुन्छ।
त्यही त।
गाउँको 10 बाहिरको 20 छ।
ए हजुर,
अनि त्यसले गर्दाखेरि अब प्रायः जसोले उयो गरिरहेको हुन्छ, संरक्षण गर्ने यताउति गर्ने सबै। अहिले अस्थायी टोइलेट पनि अस्थायी टोइलेट काठेको पारिरहेको छ।
ए
त्यहाँ पहिला चाहिँ अब टोइलेट बनाऊँ यताउति गरौँ भने अब बजेटहरू पनि त्यतिकै हुन्छ, आर्थिक पनि अब कमजोरी छ, त्यो हुन्छ।
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
त्यो चाहिँ हजुर जानुहोस् होला। अनि पछि त्यही नम्बरमा फोन गर्नु होला।
हजुर ए ल ल ल ल, अलिकति ढिला भयो तै पनि तपाईँलाई एउटा सानो कुरा गरौँ न।
के हुँदैन। हजुर भन्नु।
यहाँ पहिला प्रहरी चौकी आक्रमण गरिएको थियो, त्यति बेला केही थाहा छ हजुरलाई?
यो यस्तो छ हजुर, पहिले चाहिँ चौकी यहाँनिर राखियो।
के छ केही भनिदिनुहोस्। यो माथि सानो भवन छ।
हजुर, यो जो भवन छ त्यसमा राखियो।
हजुर
अनि चाहिँ सजिलै कब्जा हुन्छ भन्ने हिसाबले चाहिँ ऊ त्यहीँ जुन अहिले वडा कार्यालय छ, वडा कार्यालय यतापट्टि त्यो जुन अहिले अस्थायी प्रहरी चौकी छ हो, त्यसैमा कब्जा भएको छ।
हजुर। ए कब्जा चाहिँ त्यहाँ भएको हो, यहाँ होइन?
हजुर, ठुलो, हजुर, ठुलो ठुलो राईले चाहिँ कब्जा भएको त्यहाँनिर हो।
ए त्यहाँ हो, तर यो भवन बनाएर स्मारकको रूपमा राखिएको।
हजुर, देव गुरुङ र हजुर देव गुरुङलाई उता रिहा गर्ने, यता चाहिँ ठुलो राईलाई रिहा गर्ने भन्ने शर्तमा चाहिँ ऊ गरेको।
ए त्यसरी पछि चाहिँ रिहा भएको वार्तामा।
हजुर हजुर।
ए पछि चाहिँ यहाँ शाही सेना गस्तीमा आएको र यहाँ जनमुक्ति सेनाहरू यहाँ बसेको लडाइँ भएको भन्ने चाहिँ त्यो केही थाहा छ हजुरलाई?
त्यो चाहिँ लडाइँ त यहाँ चाहिँ 5 चोटि हो सर।
5 चोटि भयो।
हजुर, यो महतमा चाहिँ एकजना भनेको चाहिँ महत पहिला चाहिँ सर यहाँ एउटा हाम्रो गाउँमा चाहिँ के भन्छ भने बाँसको रुख भन्छ नि, बाँस भन्छ।
ओहो। हजुर हजुर, बाँस।
हजुरको साइड बाँस भनेको चाहिँ बाङ्सले भन्छ होला, हामी बाँस भनेको त्यो देखिन्छ सर, हो त्यो रुखलाई भनिन्छ बाँस भनेको, त्यसलाई भनिन्छ।
हजुर। ओ थाहा छ। हजुर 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 हजुर।
त्यस्तो रुख यहाँ चाहिँ पहिला टन्नै थियो सर। पछि चाहिँ हजुर यहाँ योदेखि लिएर माथिसम्म पुरै थियो।
यो ठाउँमा ए
अनि त्यो चाहिँ पछि हजुर जङ्गल थियो।
जङ्गल थियो यहाँ। अँ
अनि पछि चाहिँ के भयो भने चाहिँ उता पुरै प्रहरी चौकी यहाँ बस्यो। अनि बस्दा बित्तिकै उसले चाहिँ यत्र ल्याउने लुकुम अनि काख्री अनि खाबाङ, सीमा, क्याङ्सी, मरबाङ सबै ल्याउने।
अँ
दुईजना बस्दा बित्तिकै टम्मा भन्ने ल्याउने। अनि त्यो बनाउँदाखेरि लिएर चाहिँ काट्न पठाएर बनाएर सफाइ गरेको।
अँ यो प्रहरीले सफाइ गर्नु लगाएको गाउँलेलाई?
हजुर हजुर, गाउँले दुईजना बस्दा बित्तिकै टम्मा किन बसिस् भन्दै ल्याउँदै यत्र दिने, त्यो गर्दाखेरि ऊ भएको थियो।
ए अँ हजुर हजुर।
अनि बङ्करहरू चाहिँ पछि आर्मीहरूले खनेको बङ्कर अनि माओवादीले उसले उ गरेको। अनि हाम्रो पार्टीले चाहिँ यो चाहिँ बन्द गरिदियो पछि। अनि भवन चाहिँ पहिला ढुङ्गे थियो, त्यो चाहिँ हाम्रो पार्टीले तोडेर फेरि चाहिँ अर्को टिनले बनाइयो।
अँ अँ हजुर हजुर।
धेरै यातनाहरू पाइयो। महत गाउँले नपाएपछि यातना कसैले पनि पाइनँ होला। महत गाउँ हजुर धेरै यातना पाएको थियो।
यहाँ है? हजुर हजुर।
अब 2000
त्यो अलिकति उ गरौँ न, यहाँनिर चाहिँ जब सेनाहरू सरकारी सेनाहरू यहाँ गस्ती गर्दै आयो नि, त्यति बेला यहाँ चाहिँ जनमुक्ति सेनाहरू बसिराखेको अवस्थामा लडाइँ कतिको भीषण थियो?
हजुर त्यो यस्तो त्यो विषय भन्दा पनि यस्तो छ है।
हजुर
अब हामीलाई चाहिँ महतलाई चाहिँ सन्तर पार्थ्यो।
हजुर
अब जस्तो पश्चिम रुकुमदेखि खलङ्गा, त्यो बेला चाहिँ खलङ्गा थियो, अहिले चाहिँ पूर्वी रुकुम पश्चिम रुकुम हो।
हजुर हजुर।
त्यो बेला चाहिँ अब खलङ्गादेखि चाहिँ आर्मी आउने, अनि रोल्पाको लिबाङदेखि आर्मी आउने, अनि महतलाई चाहिँ एकदम सन्तर बनाउने।
अँ यहाँ चाहिँ हजुर हजुर
अनि महतमा के हुन्थ्यो भने चाहिँ त्यो पहिले हकार पर्थ्यो।
हजुर हजुर
अनि हकार पर्दा बित्तिकै अब जनताहरू चाहिँ सचेत भएर जनताहरू चाहिँ भाग्ने हुन्थ्यो।
हजुर
जनताहरू चाहिँ ए यता के पनि हो।
हजुर, त्यही राख गोजीमा राख्नुहोस्, त्यस्तो समाउँदा पनि हुन्छ हो त्यस्तो।
अनि जनताहरू चाहिँ अब पहिले नै सतर्क भएर भाग्ने हुन्थ्यो, गाउँमा हकार पर्थ्यो।
हजुर हजुर।
त्यो बेला जमानामा मोबाइल थिएन, त्यो बेला जमाना चाहिँ केही उ थिएन, फोन सोन यताउति केही थिएन।
अँ
त्यो बेला चाहिँ अब चिठीको भरमा त्यो हुन्थ्यो।
हजुर। अँ
त्यो हुँदाखेरि चाहिँ लास्टमा चाहिँ युद्ध हुन ठुलो युद्ध भनेको चाहिँ माथि पनि हजुरले पढ्नुहोला, माथि सयनबाट पनि छ।
हजुर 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 हजुर।
लास्ट युद्धमा के भयो भने चाहिँ तल चाहिँ डोमामा एउटा हाम्रो बलराम बुढा मगरको छोरो चाहिँ महतकै हो, उसको नाम चाहिँ बिरे हो।
अँ हजुर
त्यो चाहिँ अब काङ्ग्रेसको एकदम पुरै खुङखार थियो।
हजुर।
त्यो चाहिँ पश्चिम रुकुम सल्ले एयरपोर्टदेखि माथिपट्टि बस्थे उसको बुवाहरू। त्यो चाहिँ आर्मीको दरखास्त लगाएर आउने।
ए
अनि महतको चाहिँ अब सर्वसाधारण जनता जो अब खाना नपाउने छ, लान नपाउने, त्यसलाई चाहिँ यो माओवादी हो भन्ने।
हजुर।
त्यसले गर्दाखेरि अब 8 जनाको एकै ठाउँ चेन पनि बनाइयो।
यहाँको सर्वसाधारण आर्मीले त्यति बेला?
हजुर। हजुर। अनि त्यतिखेर चाहिँ आर्मीले भन्दा पुलिसहरूले, आर्मीको चाहिँ अलिक पछाडि हुन्छ, म त्यो पनि भनौँला।
पुलिसहरूले। हजुर। हजुर हजुर।
अनि 8 जना लगेर चाहिँ त्यो स्कुलभित्र चाहिँ राखेर मेरो परिवार कता गए भन्दा परिवार अहिले आउँछन्, तिम्रो टेन्सन नगर भनेर माथि त्यो एउटा उटिसको रुख छ, हामी हाम्रो गाउँघरमा चाहिँ झारसिङ भन्छौँ, उता चाहिँ उटिस भनेर चिनिन्छ।
हजुर। हजुर।
त्यहाँ लगेर चाहिँ धम्नपारा हान्दाखेरि एकजना चाहिँ अझ पनि हुनुहुन्छ, सुखबहादुर बुढा मगर भने हाम्रो गाउँमा चाहिँ झारेवाला भनेर चिनिन्छ, उसको नाम चाहिँ सुखबहादुर बुढा मगर हो, अचम्म जीवित हुनुहुन्छ।
ए हजुर। हजुर।
उहाँलाई चाहिँ हाम्रै पूर्वी रुकुमको चाहिँ हवलदार हुनुहुनेछ, उहाँले चाहिँ भन्नुभएको छ कि म चाहिँ गोली हान्छु, त चाहिँ आसन छिरेर भाग भन्ने कुरो गर्नुभएको रहेछ।
ए पुलिसले नै जानकारी त्यस्तो सल्लाह दिनुभयो?
पहिले सर पुलिसले नै जस्तो अब ऊ पनि रुकुम त्यो पनि रुकुम हुँदाखेरि अब कसरी बचाऊँ के गरौँ भन्ने हिसाबले उहाँलाई चाहिँ बचाउनु भयो।
किन गर्ने?
उहाँ चाहिँ इन्डिया भागेर जानुभयो। अहिले आएर पछि पार्टी पनि गर्नुभयो उहाँले, म बाँचेर आएँ भनेर चाहिँ एउटा राङ्गासाँगा काटेर पार्टी पनि गर्नुभयो, अझ पनि जीवित नै हुनुहुन्छ।
ए हजुर।
त्यहाँदेखि पछाडि त्यो त्यति भयो। त्यहाँदेखि पछाडि फेरि ऊ हुँदाखेरि के भन्नु चाहिँ मेच त्यतिखेर चाहिँ अब डोमेमा चाहिँ त्यो बिरेको अघि कुरो निकालेको थिएँ, बलरामको छोरा चाहिँ बिरेको चाहिँ कुरो निकालेको थिएँ।
हजुर।
त्यति के भयो भने चाहिँ डोमेमा चाहिँ भिडन्त भयो। डोमे भनेको चाहिँ यता लुकुम र रोल्पाको आउने खोलाको चाहिँ बिचमा चाहिँ डोमे भनिन्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ भिडन्त हुने बेला अब यताबाट के भन्नु चाहिँ हामी जित्यौँ, अब उनी फर्के भन्ने कुरो भयो। अनि बिरे चाहिँ त्यो पुल छ, जोड्ने पुल छ, त्यो पुलनिर चाहिँ बिरेको शहीद भयो जुन हजुर बिहानको समयमा।
बिरेलाई गोली लाग्यो रातिको समय? ए
त्यहाँबाट अब हाम्रो अब यताको उहरूले चाहिँ के भन्यो, पार्टीले के भन्यो चाहिँ अब चाहिँ हामी जित्यौँ, ठिक छ गइसक्यो भन्ने कुरो। मेस 3 ठाउँ मेस चलायो।
यही ठाउँमा?
हजुर, 3 ठाउँ मेस चलाउँदा उनी चाहिँ गएर कुजबाङ गए, कुजबाङदेखि फर्केर चाहिँ कोर्जा आए, कोर्जादेखि फर्केर टुबाङदेखि मेसमा सिधा छिर्न आए।
ए
मेसमा आउँदाखेरि मेसमा भएको सर्वसाधारण जनतामा त 13 जना, महतको 13 जना, 13 जना चाहिँ 5 दिनसम्म लास नउठाएर कोही सुँगुर बुङ्गरले पनि खाएको थिए त्यस्तो।
त्यस्तो भयो?
हजुर, त्यस्तो ऊ भइरहेको थियो। तर तिनीहरू शङ्करलालको सोच्दाखेरि त धेरै नै महतको त्यस्तो पीडित महत यस्तो ऊ पनि नभयो।
ए
यो भवन पनि 3 चोटि बनाइयो।
यहाँनिर चाहिँ?
हजुर, यो पनि पहिला तोडेर बनाइयो, अनि तल अहिले अस्थायी चौकी छ त्यो पनि तोडेर बनाइयो, त्यहाँ पनि भट्काए।
हजुर।
अब दुवै हाम्रो पार्टीले पनि भट्काउने अनि उता पनि भट्काउने, अब त्यस्तो भइरहेको।
पहिला त्यो युद्धकालमै?
हजुर, शङ्करलालमा धेरै नै ऊ भइरहेको थियो।
ए हजुर।
अब अहिले हजुर जानुहोला, अनि कुनै चाहिँ सोध्ने छ, कुनै ऊ छ भने अथवा फोन गर्दा म माथि आउन सक्छु।
ए हस् हस् हुन्छ।
अनि कुनै प्रभाकर सरहरूको अनि पासाङ सरहरूको अनि कुनै देव गुरुङलाई कसरी ऊ भएको थियो केही सोध्नु छ भने मलाई खबर गर्नुहोला, म आउँछु माथि, म माथि आउँछु।
ल ल एकदम एकदम हस्, धन्यवाद है।